तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
म पहिला माओवादी जनमुक्ति सेनाको कमान्डर हो। मैले माओवादी छोडेको 14 वर्ष हो। माओवादी छोडेर म राप्रपा नेपाल कमल थापा पार्टीको विद्यार्थीको 2 कार्यकाल महामन्त्री भएँ, एक कार्यकाल अध्यक्ष चलाएँ। हिन्दू राष्ट्र र राष्ट्र संस्थाको आन्दोलनमा म 10 दिन आइसियुमा बसेको छु। श्रीनिवासले रत्नपारमा आन्दोलन गर्दाखेरि त्यति बेला वामदेव गौतम गृहमन्त्री थिए। म दिनदारै जलेको मान्छे, चाहे यहाँका विभिन्न गुरुहरूले विभिन्न धार्मिक संस्थाहरूले कार्यक्रम गर्दाखेरि मेची महाकालीको सडकको कार्यक्रममा म अग्रमोर्चामा टाउकोमा कफन बाँधेर कार्यकर्ता हुँ। तर आज म निराश छु। किन? सबै अमेरिकन एम्बेसीबाट, युरोपियन एम्बेसीबाट, युरोपियन डलरबाट बेचिएका छन्। म बेचिएको छैन। यहाँ कोही राजाका नाउँमा, कोही हिन्दूका नाउँमा, कुनै गुठीका नाउँमा सबैले दलाली गरिराखेका छन्। यही भित्र पनि छन् होला केही अनुहारहरू। अघि नै हाम्रो कुमारजीले भन्नुभयो, यदि हिन्दू राष्ट्र ल्याउने हो भने, नेपालमा राज संस्था ल्याउने हो भने हामी जस्ता युवाहरूलाई तपाईँले मेरो टाउकोमा कफन बाँध्न सक्ने कि नसक्ने? पहिला तपाईँहरूले प्रतिबद्धता जनाउनु पर्यो। हामी जस्ता, म जस्ता हजारौँ लाखौँ युवाहरू मेची महाकाली अहिले पनि तयार भएर बसेका छन्। के का लागि? बिहे गर्नको लागि होइन, घर परिवार पाल्नको लागि होइन, हिन्दू राष्ट्र र राज संस्था नेपालमा ल्याउनको लागि। म आग्रह गर्न चाहन्छु, यहाँ विभिन्न साथीहरूले परिचय गर्नुभयो, अहिले म स्वतन्त्र छु, कुनै पार्टीमा छैन। यहाँ विभिन्न साथीहरूले बोलाउनुहुन्छ, तर म त्यहाँ जाने पक्षमा छैन। अब अन्तिम हाम्रो राष्ट्र जोगाउनको लागि, राष्ट्रियता बलियो बनाउनको लागि अब अन्तिम लडाइँ भनेको राजासहितको हिन्दू राष्ट्रको आन्दोलन हो। यो आन्दोलन कसैको पार्टीको, बीपी काङ्ग्रेस अथवा राप्रपा अथवा राष्ट्रवादीको होइन। ओम र राष्ट्रिय झन्डा बोकेर म अग्रमोर्चामा हिँड्न तयार छु र तपाईँहरूले आजै सेड्युल बनाउनुहोस्। मैले कति दिन हिन्दू राष्ट्र र राष्ट्रको लागि चाहिँ होल टाइमर बन्न तयार हुनुपर्छ। कति दिन, महिनामा अथवा हप्तामा अथवा दिनमा कति घन्टा, हप्तामा कति दिन र महिनामा कति दिन सेड्युल दिनुहोस् मलाई, म त तयार छु। र आजदेखि नै आज एउटा तयारी भएको छ र यहाँ ज्ञापन पत्रको कुराहरू आएको छन्। हामीले ज्ञापन पत्र बुझाउँदाखेरि पशुपति मन्दिरको चाहिँ जल लिएर गएर चाहे प्रचण्डलाई भेटौँ, चाहे कमल थापालाई भेटौँ, चाहे शेरबहादुर देउवालाई भेटौँ, त्यो जल लिएर गएर हामीले कसम खुवाउनु पर्दछ। अनि मात्र नेपालमा हिन्दू राष्ट्रको सम्भावना छ, नत्र मैले सम्भावना देखेको छैन। यहाँ धेरै कुराहरू आइसकेका छन् र समय घड्किसकेको छ। र म अन्तमा के भन्न चाहन्छु भने, ओम हिन्दू राष्ट्र यो विश्वको एकमात्र हिन्दू राष्ट्र, जसरी ओदान तिनवटा खुट्टा टेकेर मात्रै ओदानको अस्तित्व रहन्छ, नेपाललाई विश्वमा चिनाउने तिनवटा कुरा थिए, एउटा हिन्दू राष्ट्र, एउटा बुद्धको देश, एउटा सगरमाथाको देश। जम्मा तिनवटा कुराले मात्र विश्वमा चिनिन्थ्यो। अहिले हिन्दू राष्ट्र हटाएर नेपाललाई अपाङ्ग बनाइएको छ, अन्धो बनाइएको छ। यसलाई त्यो ओदानको खुट्टो बढाउनको लागि अब हिन्दू राष्ट्रको आन्दोलन, त्यहाँमाथि हिन्दू राष्ट्रको आन्दोलन सफल पार्नको लागि यहाँका बुद्धिस्टहरूलाई आह्वान गर्नु पर्यो, यहाँका किराँतहरूलाई आह्वान गर्नु पर्यो, यहाँका मुसलमानहरूलाई आह्वान गर्नु पर्यो। अब यहाँ के छ भने हिन्दू राष्ट्र भनेको बाहुन क्षेत्रीको मात्रै हो, दलितहरूको होइन भनेर चाहिँ हल्ला फैलाइएको छ। र नेपालमा हिन्दू राष्ट्र खालिसके पछाडि यहाँका मुसलमानहरू मारिएका छन्, यहाँका बुद्ध धर्म मान्ने चाहिँ धर्मावलम्बीहरू चाहिँ असुरक्षित छन्, मुसलमानहरू असुरक्षित भन्ने यस्ता चाहिँ कागजपत्रहरू तयार बनाएर हामी मेची महाकाली जान सक्यौँ भने धेरै समय लाग्दैन, 3 महिनाभित्रमा नेपालमा हिन्दू राष्ट्र फर्काउन सकिन्छ। यो अभियान जारी रहोस्, अनुशासित ढङ्गबाट, सिस्टमिक ढङ्गबाट यो तयारी गरौँ। र अघि नै हाम्रो साथीहरूले भन्नुभयो हामी सँगै थियौँ हिजो, अहिले हामी निराश हौँ। यो निराश चाहिँ निराशमा होइन, उत्साहमा परिणत गर्ने चाहिँ वातावरण तपाईँहरूले बनाइदिनुहोस् भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछ। हस्त, धन्यवाद।
62-63 आन्दोलनपछि नै तत्कालीन राप्रपा नेपाल जन्मेको थियो, त्यो कमल थापाको नेतृत्व हो। उहाँलाई म एउटा मात्रै धन्यवाद दिन चाहन्छु कि आज यो देशमा हामी बोल्न सकिरहेका छौँ उहाँले गर्दा। उहाँले हिन्दू राष्ट्रको निमित्त एउटा एजेन्डा बोकेर ल्याउनु भयो, तर 62 63 जनआन्दोलन बारम्बार हिन्दू राष्ट्रको निमित्त उहाँले आन्दोलन गर्नुभयो। त्यो आन्दोलन हिन्दू राष्ट्रको निमित्त होइन, राष्ट्रताको निमित्त होइन रहेछ, आफ्नो मन्त्री र पदको निमित्त रहेछ भन्ने हामीले बुझिरहेका छौँ। त्यस अर्थमा उहाँ गलत हुनुहुन्छ। हामी उहाँलाई सुझाव दिन चाहन्छौँ। उहाँले बारम्बार हिन्दू राष्ट्रको लागि आन्दोलन गर्नुभयो, बारम्बार हामी जस्ता युवालाई परिचालन गर्नुभयो, तर भत्ता र सत्ताको निमित्त रहेछ। तर यहाँहरूलाई पनि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि यो एजेन्डालाई हजुरहरूले पनि त्यही स्थितिमा पुर्याउने हो भने हाम्रो समर्थन हुने सक्ने छैन। हामी यो देशमा हिन्दू राष्ट्रको निमित्त, हिन्दू राष्ट्रको आन्दोलनको निमित्त हामी गोली खान पनि तयार छौँ। त्यसको निमित्त यहाँहरूले सहयोग गर्नुहोस्, हामीलाई परिचालन गर्नुहोस् कि तपाईँहरूले सच्चा र नेपाल आमाको घाउ जुन बल्झिरहेको छ त्यो घाउको निको हुनको लागि यहाँहरूले भत्ता र सत्ताको लागि होइन, नेपाल र मातृभूमि नेपाललाई हँसाउन र मुहार फेर्नको निमित्त यहाँहरूलाई हाम्रो साथ रहनेछ। तर भोटको निमित्त राजनीति गर्नबाट वञ्चित हुनुहोस्। देशलाई हिन्दू राष्ट्र नेपाल बनाउनको निमित्त हो भने पार्टीको झन्डा त्याग्न जरुरी छ। राष्ट्रिय झन्डा बोकेर हिँडौँ, एउटा आन्दोलनको आँधीबेरी लिएर आउँ। हामी यहाँहरूमा पूर्ण साथमा छौँ। यति मात्र होइन, तपाईँहरू यहाँ विभिन्न पार्टीका हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका पनि हुनुहुन्छ। हामी नेपालमा अहिले हिन्दू राष्ट्र भनेर लगभग मलाई जाने बुझेको अनुसारमा 300वटा सङ्घ संस्थाहरू होला। तर हामी के गर्छौँ, आज सनातन सांस्कृतिक नेपाल केन्द्रीय कार्य समितिले गरिरहेको छ, यो ब्यानरमा किन जाने भन्नुहुन्छ कतिपय साथीहरूले। हामी पनि वीर गोर्खालीको चलाइरहेका छौँ, त्यो ब्यानरमा किन जाने, त्यहाँ गयो भने त उनीहरूको नाम आउँछ। नामसँग सम्बन्धित होइन। अब देशलाई एउटा हिन्दू अधिराज्य नेपाल गर्नु छ भने ब्यानरको निमित्त होइन, एउटा एजेन्डाको निमित्त छ। तर यहाँहरू साथीभाइहरूले के गर्नुहुन्छ भने हामीले कतिपट्टि आयोजना गऱ्यौँ वीर गोर्खालीबाट, किन जाने, के का लागि जाने, यही हो हिन्दू अधिराज्य नेपाल भन्ने, घरमा बजाउने, घरमा बस्ने, शङ्ख बजाउने, घण्टा बजाउने, जनै लाउने, हिन्दू राज्य नेपाल पुनर्स्थापना हुन्छ? हुँदैन। यदि नेपालमा पुनर्स्थापना हिन्दू अधिराज्य नेपाल गर्ने हो भने तन मन वचन कर्मले हामी जति पनि यति छौँ एक ढिक्का भएर हिँडौँ, कुनै सङ्घ संस्था नभनिकन हिँडौँ, हामी निश्चित रूपमा नै गन्तव्यमा पुग्छौँ र नेपाललाई फेरि पुनः हिन्दू अधिराज्य नेपाल कायम गर्न सक्छौँ।
हामी सोच्ने गर्छौँ हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियानलाई काङ्ग्रेस र कम्युनिस्टहरूले रोकिरहेका छन्। यो गलत हो। काङ्ग्रेस र कम्युनिस्टभन्दा पहिला हिन्दू राष्ट्रको यो अभियानलाई रोक्ने हिन्दू राष्ट्रकै पहिचान बोकेर हिँड्नेहरू हुन्, जसले हिन्दूहरूलाई एउटा पार्टी खोलेर त्यो पार्टीमा आबद्ध गराएर आफ्नो पक्षमा लिएर आएर निर्णायक घडीमा पुगिसकेपछि हिन्दू राष्ट्रको अभियानलाई समाप्त पार्ने काम गरिरहेका छन्। यो विगतमा धेरै पटक देखिएको छ। यस्ता तत्त्वहरू अझै पनि पार्टी खोलेर आफूलाई हिन्दूवादी र राजावादी हुँ भनेर अगाडि बढिरहेका छन् र हिन्दूहरूको सेन्टिमेन्ट आफूप्रति लिएर आफ्नो पार्टीमा हिन्दूवादीहरूलाई समावेश गराएर फेरि पनि हिन्दू राष्ट्रको पहिचान नेपालमा स्थापना हुन लाग्दै गर्दाको अवस्थामा हिन्दू राष्ट्रको आन्दोलनलाई रोक्नको लागि लागि परेका छन्। मैले विगतमा राप्रपा नेपाल भन्ने पार्टीमा लागेर लगभग 10 वर्ष हिन्दू राष्ट्र र राज संस्थाको लागि आन्दोलन गरेँ। मलाई लाग्छ हिन्दू राष्ट्र र राज संस्था नेपालमा स्थापना भइसक्नु पर्थ्यो, तर विडम्बना नेपालमा हिन्दू राष्ट्र र राज संस्था बनेनछ। नारायणथानमा एउटा आलिसान महल बन्यो रे। तिनै व्यक्तिले नै हिन्दू राष्ट्रको आन्दोलनलाई रोकेका छन्। भित्री रूपमा इसाई र इयुको निर्देशन मानेर नेपालका हिन्दूहरूलाई एकीकृत गरेर निर्णायक घडीमा पुगेपछि हिन्दूहरूलाई तितर बितर बनाएर जसले हिन्दू राष्ट्रको अभियानलाई रोक्ने काम गरिरहेका छन् तिनको विरुद्धमा सर्वप्रथम तपाईँ हामी लड्नुपर्ने देखिन्छ। त्यसपछि मात्र धर्मनिरपेक्षतावादी काङ्ग्रेस र कम्युनिस्टको विरुद्ध लड्ने बेला आउँदैछ। नेपाली जनताले अहिले एउटा विकल्पको खोजी गरिरहेका छन्। एउटा राजनीतिक विकल्प राप्रपा हुन सक्थ्यो, तर भित्री रूपमा इयुसँग साँठगाँठ गरेर हिन्दू राष्ट्रको आन्दोलनलाई ब्रेक गरेका हुनाले उनीहरूले जनताले पछाडि चाहिँ पछाडिदिइसके। यिनीहरूको अझै पनि बचेकुचेको अस्तित्वलाई समाप्त पार्नका लागि तपाईँ हामी लाग्नु पर्दछ।
यसको लागि तपाईँ हामी अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसैले अबको नयाँ राजनीतिक विकल्पको रूपमा एउटा राजनीतिक दल नै दर्ता गरेर धर्म र राजा स्थापना गराउनको लागि तपाईँ हामी अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। होइन भने नेपाली काङ्ग्रेसले यो अवसर प्राप्त गर्नेछ। यति भन्दै म आफ्नो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
आज यो देशमा कम्युनिस्ट काङ्ग्रेसले नै यो देशमा यो अवस्था ल्याइपुऱ्यायो भने फेरि पनि हामी कम्युनिस्ट काङ्ग्रेसकै चाहिँ आबद्ध चढेर के अरे आवरण चढेर चाहिँ हामी लाग्छौँ भने यो हामी हिन्दू राष्ट्र राख्न सक्ने अवस्था छैन, सिर्जना हुँदैन। त्यस कारणले हामी सबैलाई जब तक हामी घरमा पूजा गर्छौँ, हामी स्कुल घरमा चाहिँ पाठ गर्छौँ, सबै गर्छौँ, गर्दा गर्दै टिका लाउँछौँ, त्यो गर्दा गर्दै पनि हामीले यो धर्मलाई गऱ्यौँ। यो धर्मले हामीलाई पहिला पनि हिन्दू राष्ट्र नै थियो, आज पनि हिन्दू राष्ट्र नै छ, भोलि पनि हिन्दू राष्ट्र नै हुन्छ। तपाईँ हामीहरूले नै यो राष्ट्रमा सदनबाट के अरे जब तक त्यो राजनीतिक कारणले गर्दाखेरि आज धर्मनिरपेक्ष भनेर हाम्रो संविधानमा हिन्दू राष्ट्र नलेखेको कारणले नै हामी आज यो कुरा बोकेर हामी हिँड्न सकिरहेको छौँ। तर हामीहरू यसो भनिरहँदाखेरि हामीहरूले पनि आजभन्दा केही हाम्रा के अरे नेताजीहरूकै कारणले गर्दाखेरि यो देशमा यो अवस्था आइपुग्यो। हाम्रो यो देशमा जस्तो हिन्दू राष्ट्र राष्ट्र संस्था कायम गर्छु भन्ने नेताले पनि बिचबिचमा चाहिँ आफ्नो स्वार्थ र आफ्नो अवसरवादको कारणले गर्दाखेरि नै हामी यो अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँसित म यो पनि यो अगुवाई गर्छु भनेर जसले चाहिँ अभिभावकत्व गर्नु सक्नुहुन्छ, यहाँले गीता लिएर, यहाँले गीताको साथ गीता लिएर चाहिँ भन्नु पर्यो कि हामी कुनै पनि अब अवसर र अवसरवादमा लाग्नेछौँ, स्वार्थमा लाग्ने छैनौँ र यो धर्म र हिन्दू राष्ट्र कायम गर्नुको निम्ति, राजा सहितको हिन्दू राष्ट्र र धर्म कायम गर्नुको निम्ति सबै पार्टीमा रहेका व्यक्तिहरूलाई यसमा आबद्ध गराएर संयुक्त आन्दोलनबाट नै कि सदनबाट गर्नुको निम्ति भोट तपाईँहरू हाल्नुहुन्छ। भोट हाल्ने बेला चाहिँ के हुन्छ, हिन्दू राष्ट्र बोक्नेलाई भोट हाल्नुहुन्न, कसलाई भोट हाल्नुहुन्छ भने धर्मनिरपेक्ष गर्नेलाई यो देशमा सनातन हिन्दू राष्ट्र खतम पार्नेलाई भोट हाल्नुहुन्छ। अब अहिले हामी 4 जना मान्छे 5 जना मान्छे यसरी समावेश गरेर मात्रै हुनेवाला छैनौँ। त्यस कारणले तपाईँ हामी सबै यदि तन मन धन वचन लागेर तपाईँहरू अब तपाईँलाई किताब छोएर हामी पनि अब उपरान्त सबै साथीभाइहरूलाई सब आबद्ध गरेर यो हिन्दू राष्ट्र र राष्ट्र संस्था कायम गर्नु, जब राष्ट्र संस्था कायम रहन्छ तब त हिन्दू राष्ट्र कायम रहन्छ। किनभने आज विश्वमा एकमात्र देश थियो हिन्दू राष्ट्र, एकमात्र देश थियो। के विश्वमा चाहिँ अरू राष्ट्रमा के अरे धर्मको राष्ट्र छैनन्, तर हुँदाहुँदै पनि हामी आफैले कुनै पनि त्यस टाइममा जब तक चाहिँ तब यहाँले गिरिजाप्रसाद कोइरालाको नाउँ लिइरहँदाखेरि, गिरिजाप्रसाद कोइरालाको नाउँ लिइरहँदाखेरि अब जस्तो लाग्छ त्यस टाइममा यो हिन्दू राष्ट्र खत्तम बनाउनु त सबभन्दा मुख्य भूमिका त के गिरिजाप्रसाद कोइरालाकै थिएन र तपाईँहरूले के आजसम्म उहाँहरूले चाहिँ नाउँ लिइरहँदाखेरि त्यस कारणले गर्दाखेरि यो देशमा आफ्नो स्वार्थको निम्ति उहाँले पनि राष्ट्रपति बन्ने एउटा आकाङ्क्षाले गर्दाखेरि राजा र यो धर्मलाई फाल्नुभयो। त्यस कारणले तपाईँहरूले पनि मनन गर्नुहोस्। अझ पनि तपाईँहरूले त्यही कुरालाई लिएर अगाडि बढिरहनुहुन्छ भने अझ पनि यो देशमा हिन्दू राष्ट्र कायम हुन सक्दैन। त्यस कारणले तपाईँ हामी सबजना भएर आन्दोलन किन कि सदनमा जानेर भोट हाल्न पर्यो कि आन्दोलनबाट चाहिँ ल्याउनु पर्यो, त्यो दुईटादेखि उपाय तिनवटा उपायबाट तपाईँहरूले हामीले बोकेको विचारलाई चाहिँ अहिले छ। त्यसको निम्ति तपाईँहरूले जसले अगुवाई बढ्नु चाहनुहुन्छ त्यो भएर अब एकदम गीता छोएर अब हामी पनि अब यसरी चाहिँ स्वार्थमा चाहिँ लाग्दैनौँ। आफ्नो स्वार्थदेखि माथि उठेर हामी यो देश र जनताको निम्ति मात्रै लाग्छ भने आज जनता नेताजीहरूले नै गर्दाखेरि आज चाहिँ यो अवस्था ल्याएको कुरा हो नि त। नेता नभइकन यो कुनै हुँदैन। नेताहरूले देशमा चाहिँ खालि भाषण दिएछन्, भाषण मात्रै आफ्नो स्वार्थको निम्ति जे पनि गर्न तयार हुन्छन्, बाँडी खानको निम्ति जे पनि तयार हुन्छन्, जनताको निम्ति एउटा भाषण मात्रै दिया हुन्छ, जनतालाई सुविधा शास्त्र दिएको छ। त्यस्तै हामीले पनि यो साह्रै राम्रो काम हो। हामी हिन्दू हौ, हिन्दू राष्ट्र हौ, हामी पहिले पनि हिन्दू थियो, आज पनि हिन्दू छौँ, भोलि पनि हिन्दू नै रहन्छौँ। हिन्दू राष्ट्र कहिले पनि बाहिर गएको छैन, हामी नै हामीसित छौँ। तर हामीहरू नै विचलित भाव।